दर्शकवृन्द, अहिले हामी फिदिम फालौट अन्तर्गत फिदिम नगरपालिका 1 र फिदिम नगरपालिका 11 को सङ्गम स्थलमा भएर बग्ने जुन फेमे खोलामा चाहिँ पुल पूर्वाधार विकास कार्यालय पाँचथरले चाहिँ बनाइएको छ। यहाँ तपाईँ गुरु हुनुहुन्छ, अलिकति यस विषयमा जानकारी दिनुहोस् न।
हजुर।
जस्तो तपाईँहरू यहाँ पारी तपाईँहरूको गाडी चाहिँ यहाँनिर रोकिएको छ, के कारणले रोकियो होइन, अलिकति जानकारी दिनुहोस् न।
सर्वप्रथम त म दिनेश बराइली, म फिदिम वार्ड नम्बर 4 बस्छु।
हजुर।
हामी हिजो अब यता उहाँ फालेलुङ लोड गर्न गएको थियौँ।
हजुर।
अब गाडी लोड गर्न जाँदाखेरि पनि यहाँ जेसिबी ल्याएर बाटो बनाइवरी गएको, यता अब बाटै थिएन र यहाँ हामी यो खोलामा अलिअलि बाटो बनाएर गइयो।
हजुर।
अब बेलुका फर्केर आउँदाखेरि फेरि खोलाले हेर्नुहोस् त्यहाँ अब सबै खलाखुलुक पारेर बगिसकेको छ।
हजुर।
अनि अब यत्रो अब यो पूर्वाधारले बनाएको यो पुल होइन, यत्रो अब बेली ब्रिज हालिदिएको छ।
हजुर। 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 अनि पुल बनाएको छ, पुलैबाट हिँड्न मिल्ने नमिल्ने के छ त?
अब बेली ब्रिज अब पुलबाट पुल त भइसक्यो, निर्माण भइसक्यो भनेर आइसकेको छ।
हजुर।
अब पुलबाट हालौँ भने तपाईँको यहाँ बोर्ड राखिदिएछ, त्यो पुलको मुखमा पनि बोर्ड राखिदिएछ, यहाँ पनि बोर्ड राखिदिएछ।
10 टन।
हेर्नुहोस्, 10 टन क्षमताभन्दा पुलले थाम्दैन भनेर बोर्ड राखिदिएको छ होइन।
हजुर। हजुर।
अब हाम्रै खाली गाडी नै हुन्छ 9 टन 9.5 टन, अनि त्यो माथि गोली हाल्दाखेरि 12 13 14 टन पुग्ला होइन।
हजुर। हजुर। हजुर।
अनि अब 10 टनको क्यापेसिटी पुलमा भनेर बोर्ड राखी राखी देखि देखि त अब हामीले पुलबाट त गाडी हाल्ने 9 टन 9.5 टनसम्म हुन्छ हाम्रो खाली गाडी होइन।
गाडी खाली गाडी नै 9 टन हुन्छ। हजुर। भनेपछि यो ठुलो गाडीलाई चाहिँ हिँड्नै नमिल्ने अथवा खाली गाडी मात्रै हिँड्ने पुल बनाइएको के छ त?
अब हामीहरूले देख्दा त हाम्रो गाडीको क्यापेसिटीको अनुसारले खाली गाडी नै मात्रै थाम्छ यो पुलले होइन।
हजुर।
अब लोड गाडी त नथाम्ने भयो।
हजुर।
अब यो चाहिँ अब अहिलेलाई यसो देखाउटी रूपमा पुल चाहिँ भयो, बेली ब्रिज निर्माण चाहिँ भइसक्यो।
हजुर।
अब यहाँ पिकअप र ट्याक्सी मात्रै तर्ने पुल बनाएको हो या राज्यले।
हजुर।
अब यहाँ ठुलो गाडी नै थाम्ने तरिकाले बनाएको भन्दा पनि अब 10 टनभन्दा थाम्दैन भनेर बोर्ड राखिदिएछ खोलाको बारी।
हजुर।
यहाँ पनि यहाँ त्यसरी नै राखिदिएछ बोर्ड सावधान लेखेर।
हजुर।
अब खोलाबाट तरौँ भन्दाखेरि यहाँ होम पाइप थियो जतिसम्म होइन, होम पाइपबाट हामीहरूले सवारी आवागमन गरिरहेको मान्छे हो।
हजुर। हजुर।
अब त्यो पनि अहिले होम पाइप पनि निकालेर फालिदिएर अब हाम्रो भारीवाहन सवारी साधन चाहिँ अब ठप्प भयो। कि निषेधी घोषणै गरिदिनु पऱ्यो ट्रकहरूलाई यता जानलाई होइन, होइन भने एउटा पूर्वाधारले केही विकल्प निकालिदिनु पऱ्यो।
हजुर। हजुर।
हामी राति 10 बजी आएर 9 बजीदेखि आएर यहाँ बसेको, न पूर्वाधारले फोन उठाइन्छ न कुनै पनि केही एउटा स्रोत साधन केही छ आएकै छैन।
अन्त्यमा हजुर,
बाटोमा अलपत्र भएर हामी खाना पनि नखाइकन राति यहीँ भोकै बसेको छ, हिजो रातिदेखि बसिरहेको छ।
हिजोदेखि आउनुभएको। जस्तो अब यो बाटो खुलाएर मात्रै जाने सोच छ या के छ? यहाँहरूले जुन पूर्वाधार विकास कार्यालय पाँचथरमा अथवा सम्बन्धित निकाय त्यो कार्यालय र जनप्रतिनिधिहरूलाई फोन गर्नुभयो कि भएन?
अब होइन, हामीहरूले अब कन्ट्याक्ट भएसम्म त सबैलाई गरिसक्यौँ, कसैले रिसिभै गरेन।
हजुर।
अब राति त रिसिभ गरेन, अहिले बिहान पनि रिसिभ गर्दैनन् कसैले फोन नै।
हजुर।
पूर्वाधारलाई पनि अहिले भर्खरै पनि गरिरहेका छौँ, रिसिभ गर्दैनन् कसैले फोन।
हजुर।
अब बाटो बनाएर जानुभन्दा पनि नबनाएर जानुभन्दा पनि अब बाटो नबनाइ त उपाय छैन नि त। त्यो अब खोलामा हेर्नुहोस्, अब गाडी हिँड्ने खालको ट्र्याकै छैन, पानी बगेको देखिराख्नु भएको छ।
हजुर। हजुर। हजुर।
अब त्यस्तोमा हामीले लोड गाडी जबरजस्ती हाल्न पनि मिलेन।
हजुर।
अब त्यहाँ गएर गाडी फस्यो, गाडी अब पानीले अब भरे गएर असर गरेर पल्टाउन सक्ने सम्भावना छ, ठाडो खोला छ होइन।
हजुर। हजुर। हजुर।
अनि लोड गाडी यसरी नै यसरी हामी यहाँ राति 9 बजीदेखि बिजोग भएर अलपत्रमा बसिरहेको छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ? जुन पुल बन्यो होइन, जुन सम्बन्धित निकायको कमजोरीको कारणले चाहिँ तपाईँहरू जुन गाडी चाहिँ यता फिदिमतिर आउनुपर्ने अथवा उतातिर जानुपर्ने होइन, जुन ट्रक चाहिँ खाली मात्रै कुद्न मिल्ने गरी पुल बनाइयो, यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब हजुर, अब यत्रो राज्यले लगानी गरेर, यत्रो अब लगानी गरेर अब बेली ब्रिज हालिसकेपछि हामी सबै सवारी आवागमन गर्ने अब यात्रुहरूलाई पनि सबैलाई आश थियो होइन।
हजुर।
9 महिना भयो खोलाले पुल लगेको, अब यति पुल बनिसकेपछि त सबैलाई आश थियो।
हजुर।
अब पुल बनिसकेपछि नि गाडी नै तर्न नपाउने भएपछि अब यो पुलको अर्थ के र?
हजुर।
अब राज्यले के हिसाबले बनाएको पुल?
हस्।
अब
10 टन मात्रै, 10 टन खाली ट्रक कुद्न मिल्ने गरी मात्रै बनाए।
अब खाली ट्रक पनि कुद्नलाई अहिले कहाँबाट मिल्ने, यहाँ बाटै छैन। पुल त बेली ब्रिज त बनाए, अब बाटै खोलिदिएको छैन होइन, गाडी नै कुद्दैन।
हजुर। हजुर। हजुर।
यहाँ पिकअपहरू मात्रै, त्यो पिकअपहरूलाई पनि दिएको छैन। हिजो अस्ति जबरजस्ती होम पाइप लगाएपछि जबरजस्ती पिकअप चाहिँ यहाँबाट सञ्चालन गरौँ भनेर अब हाम्रो मेयर साहब पनि देखिरहेको थियो यहाँ फोटोमा मैले होइन।
हजुर।
अब उहाँ पनि आएर हेर्नु भएको थियो।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? स्थानीय सरकार फिदिम नगरपालिका जुन
अब स्थानीय सरकारलाई के भन्नु, यत्रो लगानी गरिसकेपछि सबै कुराहरूलाई सहज हुने तरिकाले लगानी गरिदिएको भए हामी सबैलाई सहज हुन्थ्यो भन्ने उहाँलाई त्यही जानकारी गराउनु।
सहज हुन्थ्यो होइन। हस्, यहाँलाई समय जानकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी फिदिम नगरपालिका 1 र फिदिम नगरपालिका 11 को सङ्गम स्थल भएर बग्ने जुन फेमे खोलामा छौँ र यस क्षेत्रमा चाहिँ यो पुल बन्यो, यो पाँचथर र ताप्लेजुङको सिमानामा भएर बग्ने जुन काबेली खोलाको पुरानो पुलको बेलबेच यहाँनिर लगाइयो, तर यहाँनिर चाहिँ 10 टन मात्रै गुड्न मिल्ने गरी पुल बनाइएको कारणले यहाँनिर बोट पनि देख्न सकिन्छ होइन।
हवस्।
त्यसले गर्दा चाहिँ ट्रक नै 9 टन हुन्छ खाली होइन।
त्यसले गर्दा चाहिँ सामान बोकेर चाहिँ हिँड्नै अथवा सवारी यातायात हिँड्नका लागि चाहिँ नमिल्ने भएको कारणले चाहिँ यसरी शास्ति भएको छ। सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्न चाहन्छु। र होम पाइप पनि यसरी निकालिएपछि यहाँनिर चाहिँ गाडीहरू यसरी रोकिएको छ है। जुन दृश्य देखाउँदै म अजेन्द्र वाइबा तामाङ यहाँहरूमा छुट्टिन चाहन्छु।